पहाडको बीचमा कलकल बग्छ सानीभेरी, सुन्दर गाउँ बस्ती छन् है यसकै पेरिफेरी। मौराखारा शिरबाट पहाड अनि हिमाल झललल, रिम्ना दोभान सिमली बजार मक्ख हेरी हेरी। सुन्दर भूगोलमा उर्वर जमिन, मौलिक कला र संस्कृतिको केन्द्र, परिवर्तनको नेतृत्व गरेको एक ऐतिहासिक ठाउँ यो हो रुकुम पश्चिमको सानीभेरी गाउँपालिका। कर्णाली प्रदेश अन्तर्गत पर्ने रुकुम पश्चिम जिल्लाका कुल 6वटा पालिका मध्येको एक सानीभेरी गाउँपालिकाको नामाङ्कन यहाँको प्रसिद्ध सानीभेरी नदीबाट गरिएको छ। साबिक गाविसहरू सिमली, गराएला र अर्माका साथै दुली र पुर्तिम काँडाका केही ओडाको भूभाग ओगटेर बनेको यस गाउँपालिकाको कुल क्षेत्रफल 133.8 वर्ग किलोमिटर रहेको छ भने जनघनत्व 185 प्रति वर्ग किलोमिटर रहेको छ। जम्मा 11वटा ओडामा विभाजन गरिएको यस गाउँपालिकाको सिमानामा पूर्वमा मुसिकोट नगरपालिका र बाँफीकोट गाउँपालिका, पश्चिममा जाजरकोट जिल्ला, उत्तरमा आठबिसकोट नगरपालिका र दक्षिणमा चौरजहारी नगरपालिका र त्रिवेणी गाउँपालिका रहेका छन्। विक्रम सम्वत 2078 को जनगणना अनुसार पुरुष 12,014 र महिला 12,745 गरी कुल जनसङ्ख्या 24,759 रहेको छ। देश सङ्घीय संरचनामा गएपछि विक्रम सम्वत 2074 सालमा पहिलोपल्ट भएको स्थानीय तहको निर्वाचनबाट नरबहादुर पुनको नेतृत्वमा निर्वाचित जनप्रतिनिधिहरूले बनाएका विकास र समृद्धिका योजनालाई थप गति दिँदै सानीभेरीवासीका माग र आवश्यकतालाई सम्बोधन गर्न हाल बिर्खबहादुर विष्टको नेतृत्वमा पालिका सरकार अघि बढिरहेको छ। गत 2080 कार्तिक 17 गतेको विनाशकारी भूकम्पका कारण ठूलो जनधनको क्षति बेहोरेका यहाँका जनमनका दुःखमा सकेको मलहम लगाउँदै पालिका सरकार आफ्नो लक्ष्य र उद्देश्यमा थप डटेर अघि बढेको छ। सङ्घीय सरकारका सुरुवाती पाइलामा डेग मिलाउँदै सानो आकारको बजेटभित्र रहेर पालिकावासीका माग र आवश्यकताहरूको सम्बोधन गर्ने काम कम चुनौतीपूर्ण होइन, तर अनेकन बाधा अडचन र समस्याहरूलाई चिर्दै कार्यपालिकाको टिम काँधमा काँध हातमा हात मिलाएर अघि बढिरहेको छ।
सानीभेरी गाउँपालिकालाई शिक्षाको क्षेत्रमा, खास गरी कृषि र पशुको क्षेत्रमा, सिँचाइ, खानेपानी, खेलकुद, त्यसै गरी विपदको क्षेत्रमा लगायतका आय आर्जनका कार्यक्रममा कसरी सानीभेरी गाउँपालिकालाई अगाडि बढाएर यहाँको जनतालाई कसरी सेवा सुविधा नयाँ ढङ्गले दिन सकिन्छ भनेर 5 वर्षे आवधिक योजना पनि बनायौँ। हामीले चाहिँ 3 वर्षे मध्यकालीन खर्च संरचना पनि हामीले बनाएर व्यापक टोल बस्ती स्तरबाट छलफल चलाएर 5 वर्षमा के के काम गर्न सकिन्छ भनेर हामीले चाहिँ स्पष्ट चाहिँ हामीले भिजन बनाएका छौँ। त्यसमा हामीले सबैभन्दा बढी त सुरुकै वर्ष हामीले 38% भन्दा बढी चाहिँ सामाजिक क्षेत्रमा हामीले काम गरेका छौँ। स्वास्थ्यमा हामीले सबभन्दा बढी चाहिँ हामीले शिक्षामा हामीले सुधार गरेका छौँ। शिक्षामा हामीले अहिले 104 जना चाहिँ करार शिक्षकहरू भर्ना गरेर हामीले उहाँहरूलाई विभिन्न विषयबाट प्रतिस्पर्धा गराइने विभिन्न विषयबाट हामीले चाहिँ तपाईँको त्यहाँ तबको व्यवस्था गऱ्यौँ र पहिला हामीसँग 49वटा विद्यालयहरू थिए, अहिले समायोजन गरेर हामीले 41वटामा झारेका छौँ। स्वास्थ्यको क्षेत्रमा पनि हामीले चाहिँ करार कर्मचारी लगायत अरू जो पहिला थायी कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई थप तालिम र त्यसपछि थप अरू सेवा सुविधाहरू खास गरी गाउँपालिका हस्पिटल, आँखा उपचार केन्द्र, वडा स्वास्थ्य केन्द्रहरूमा विभिन्न बर्थिङ सेन्टरहरूमा अलि सुधारका कामहरू पनि हामीले गरेका छौँ र खास गरी हस्पिटलमा हामीले चाहिँ तपाईँको पहिलेको भन्दा बिमा लागू गरेर स्वास्थ्य बिमा अति गरिब पछाडि परेका वर्गहरूलाई बिमा, स्वास्थ्य बिमा लागू गरेर सानीभेरी गाउँपालिकामा पालिकाको हस्पिटलमा एक दिनमा करिब करिब 150 हाम्रो चाहिँ सेवाग्राहीहरू त्यहाँ आएर चाहिँ तपाईँको काम गर्नुहुन्छ। अहिले हस्पिटल पनि बन्दैछ, त्यो असाध्यै राम्रो भयो भने हुने अवस्था छ। हामीले भविष्यसम्म हामीले चाहिँ तपाईँ यद्यपि त्यो एकदम हामीले बेहोर्न नसक्ने खालको प्रदेश सरकारले लिनुपर्ने अवस्था त हुनसक्छ भोलिका दिनहरूमा। अहिले हामीले ठुलो व्यवहार हामीले त्यहाँ स्वास्थ्य क्षेत्रमा पनि काम गरेका छौँ। अहिले भूकम्प पछि पनि हामीले थुप्रै शिविरहरू सञ्चालन गरेर अब अपाङ्ग शिविरहरूदेखि लिएर महिला बालबालिका शिविरहरू सञ्चालन गरेर थुप्रो हामीले काम गरेका छौँ स्वास्थ्य क्षेत्रमा। कृषिमा र पशुमा भन्ने हो भने हामीले सायद जिल्लामा हामीले नयाँ गरेका छौँ। हेर्नुहोस्, यो एउटा कुरा हामी दाबीका साथ भन्छौँ, उत्पादनमा बिक्रीमा आधार अनुदान कार्यक्रम गरेका छौँ हामीले। 79 सालदेखि म अध्यक्ष हुन बित्तिकै मैले त्यो सुरुवात गरेको हो। त्योमा खास गरी धेरै किसानहरू यसमा चाहिँ तपाईँको आबद्धता हुनुभएको छ र प्रत्येक वडाहरूमा हामीले कृषि र पशु प्राविधिकहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ तपाईँको के गर्नुहुन्छ भने कसले कति चाहिँ तपाईँको फलफुलहरूमा हामीले अनुदान दिएको पनि फलफुलमा, दलहनमा, तेलहनमा, त्यसपछि चाहिँ तपाईँको ताजा तरकारीमा हामीले अनुदान दिएका छौँ। र त्यसपछि चाहिँ के गरेका छौँ भने यो उसमा हामीले सुत्केरी भैँसीहरूलाई पनि अनुदान दिएका छौँ, अब गाईहरूलाई। अब अर्को कुरा चाहिँ तपाईँको कसले कति उत्पादन गरेर बिक्रीको आधारमा हामीले अनुदान दिने कार्यक्रम गरेका छौँ। त्यसबाट धेरै किसानहरू लाभान्वित हुनुभएको छ र एउटा जबरजस्त के उठेको छ भन्नुहुन्छ भने अहिले उत्पादन नगर्ने मान्छेलाई अनुदान दियो पालिकाले भनेर गत वर्षहरूमा त्यस्तो सुनिन्थ्यो र अहिले त्यस्तो वर्ष अहिले त्यो छैन। अरू खानेपानी सरसफाइको क्षेत्रमा पनि हामीले चाहिँ के गरेका छौँ भने अहिले गत वर्ष हामीले चाहिँ 21वटा आयोजनाहरू, ठुला साना 21वटा खानेपानीका योजनाहरू सम्पन्न गरेका थियौँ। अहिले हामीले 17वटा खानेपानीहरू योजना सम्पन्न गर्दैछौँ, 10वटा सम्पन्न भइसकेका छन्। अनि त्यसपछि अब 5वटा चाहिँ ठुला खानेपानीहरू, त्यो पनि अहिले फेरि हामीले नयाँ प्रविधि प्रयोग के गर्यौँ भन्नुहुन्छ भने हरेक चाहिँ तपाईँको चाहिँ खानेपानी आयोजनाहरूमा मिटर जडानको चाहिँ सिस्टम हामीले सुरु गरेका छौँ। त्यसले चाहिँ के गर्छ भने खानेपानीलाई दिगो बनाउनेतिर त हामीले लैजानेवाला छ। र अर्को वर्ष र अहिले गर्दाखेरि हामी के छौँ भने लगभग 35% खानेपानीको पहुँच भएका मान्छेबाट हामी चाहिँ अर्को वर्षसम्म हामी 75 वर्षसम्म मान्छेलाई खानेपानीको पहुँचभित्र हामी पुर्याउँदैछौँ। र यद्यपि केही अधुरा योजनाहरू चाहिँ हामीसँग बाँकी छन्, तिनी ठुला योजनाहरू अधुरा योजनाहरूलाई पनि हामी सँगसँगै यसलाई फेरि पनि चाहिँ तपाईँको पुरा गर्नेतिर हामी अगाडि बढेका छौँ। प्रदेश सरकारसँग संसारसँग मिलेर त्यो गरेका छौँ। खानेपानीको क्षेत्रमा हामीले सरसफाइको क्षेत्रमा पनि त्यो कामहरू अरू अरू चाहिँ तपाईँको खानेपानीलाई शुद्ध कसरी गर्ने भन्ने कुरा पनि हाम्रो चाहिँ तपाईँको के भने त्यो अभियान त्यहीसँग जोडेर हामीले लैजाने योजना बनाएका छौँ। विपदमा पनि अरू विपद प्रतिकार योजना LDCPRP देखि लिएर अरू यो प्रतिकार योजनाहरू पनि हामीले त्यहाँ अहिले नीतिगत रूपमा पनि थुप्रो कामहरू विपद ऐन यिनी पनि हामीले बनाएका छौँ। किनभने विपद भयो अहिले चाहिँ आपतकालीन कार्य सञ्चालन केन्द्र भन्ने थिएन पहिला पालिकामा, त्यो पनि हामीले बनाएका छौँ अहिले। त्यो हेर्दाखेरि विपदमा पनि हामीले चाहिँ हिजोको भन्दा अलिकति चाहिँ के गर्यौँ भने भूकम्पले हामीले नयाँ गर्ने सिकाएको छ। विभिन्न तालिम गोष्ठीहरू, ओरिएन्टेसनहरू विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर हामीले त्यो काम पनि अगाडि बढाएको छौँ। विपदका कामहरू महिला र बालबालिकाको क्षेत्रमा, महिलाको क्षेत्रमा पनि हामीले यो उपाध्यक्षसँग महिला भन्ने एउटा कार्यक्रम लगेर हामीले चाहिँ कार्यक्रमहरू अरू गरेका छौँ। त्यो सम्बन्धी थप तपाईँहरूले जानकारी पाउनुहुन्छ। ज्येष्ठ नागरिकहरूलाई भ्रमण गर्ने कुरा, ज्येष्ठ नागरिक मञ्चहरू गठन गर्ने वडा वडामादेखि लिएर यिनी कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। केही कार्यक्रमहरू अगाडि बढेका छन्। बालबालिका सम्बन्धी फेरि हामीले बाल अधिकृतलाई र बालबालिका शाखाले के गरेका छ भन्नुहुन्छ भने उहाँहरूसँग पनि हामीले चाहिँ तपाईँको अब बाल उद्धार कोषहरू गठन गरेर अब आमा बुवा नभएकाहरूलाई पढाउने लेखाउनेदेखि लिएर अब कोही बाल केन्द्रहरूमा पठाउनेदेखि लिएर अब बाल विवाहको अन्त्य कसरी गर्ने, बाल मैत्री वडा घोषणा 9 नम्बर वडालाई हामीले बाल मैत्री वडा घोषणा गर्ने त्यो कार्यक्रम पनि हाम्रो अगाडि बढेको छ। सुशासनको क्षेत्रमा भन्यो भने अहिले पनि तपाईँ कतै उपभोक्ता समितिबाट हाम्रो कर्मचारीले, हाम्रो प्राविधिकले कोही एक पैसा मागेको तपाईँहरू भेटाउनुहुन्न। यो चाहिँ 79 सालदेखि यतापट्टि कतै छ भने पनि जनताले उजुर गर्दा हुन्छ जस्तो लाग्छ मलाई, पालिकाले उजुर गर्दा हुन्छ। हेर्नु, सुशासनको क्षेत्रमा हामीले सबै कुराहरू चाहिँ पारदर्शी हिसाबले पनि हामीले के गरेका छौँ भने सबै उपभोक्ता समितिहरूलाई बसालेर सार्वजनिक लेखा परीक्षण गरेर त्यो क्रियाकलाप अलि नयाँ ढङ्गले चाहिँ तपाईँको हामीले अगाडि सुरु गरेका छौँ।
सडक पूर्वाधार क्षेत्रमा धेरै सडकहरू हामीले चाहिँ खन्यौँ। अहिले चाहिँ त्यसलाई स्तर उन्नति गर्ने हाम्रो चाहिँ पालिकाको हैसियतले नपुगेर त्यो तैपनि हामीले विभिन्न संस्थाहरूसँग अहिले 6 किलोमिटर बाटो यस वर्ष 6 किलोमिटर बाटो हामीले के गरेका छौँ भने स्तर उन्नति गरेका छौँ। त्यसलाई चाहिँ ग्राभलिङ सहित नाला सहितको 6 किलोमिटर बाटो हामीले स्तर उन्नति गरेका छौँ। रिम्नादेखि चाहिँ तपाईँको सिमलीसम्मको अथवा गाराघाटसम्मको बाटोमा अहिले 4 करोड रुपियाँ सुनिश्चित भएको छ, त्यसले पनि एउटा स्तर उन्नति हुन्छ। हामीले चाहिँ गर्न नसकेको काम के हो भने मान्छेलाई स्वरोजगार बनाउने कुरामा अलिकति हामीले बनाएको योजनाहरू भूकम्पले गर्दाखेरि, खास गरी भूकम्प आइसकेपछि हामी एक वर्ष अहिले करिब करिब 14 महिना हामी के गर्यौँ भने आज ठ्याक्कै 17 गते हाम्रो 14 महिना भयो। 14 महिनासम्म हामीले के गर्यौँ भन्नुहुन्छ भने टोटल हामी चाहिँ त्यतापट्टि भूकम्पको प्रतिकार योजनामा, पुनर्लाभको योजनामा हामी लाग्नुपर्ने स्थिति त्यो भएको कारणले गर्दा त्यस्तो समस्या आइपर्यो। अब चाहिँ सङ्घीय सरकारबाट कार्यविधि ढिलो आउनाले हामी यो जनताको घर बनाउने कुरामा अलिकति ढिला हुने भएको छ। सायद कार्यविधि आउने बित्तिकै हामी जनताको घर 2 वर्षमा हामीले चाहिँ कम्प्लिट गर्छौँ। यो हाम्रो एउटा प्रतिबद्धता पनि छ। र यो के हो भने गाउँपालिकाले चाहिँ के गरेको छ भन्नुहुन्छ भने अब रोजगारी सृजना गर्ने कुरामा अलिकति भूकम्पले हामीले थोरै के गर्यो भन्नुहुन्छ भने अलिक पछाडि त पार्यो नि त्यो योजनामा, तैपनि अब हामी यसलाई भूकम्पको हामी राहत उद्धार के अरे उद्धारपछि राहतपछि र यो पुनर्निर्माण सँगसँगै हामीले चाहिँ तपाईँको यो एउटा अवसरको रूपमा हामीले यसलाई लिएका छौँ। यसलाई यो सँगसँगै हामी रोजगारी सिर्जना गर्ने र मान्छेहरूका दुःख सुखमा मलम पट्टी लाउने वातावरण चाहिँ गाउँपालिकाले गरेको छ। र स्पष्ट इमान्दारीका साथ हामीले भन्नुपर्छ, जनताको समय, जनताले जे हामीलाई म्यान्डेट दिएको छ, जे चुनावमा हामीले प्रतिबद्ध गरेका छौँ, त्यसका आधारमा हामी के गरेका छौँ, सबैसँग समन्वय गरेर सबै चाहिँ तपाईँको प्रदेश सरकार, सङ्घ सरकार र त्यसपछि स्थानीय अरू चाहिँ बुद्धिजीवी, भद्र भलाद्मी, राजनीतिक दलहरूसँग समन्वय गरेर गाउँपालिकालाई समृद्ध कसरी बनाउन सकिन्छ, सुखी कसरी मान्छेहरूलाई बनाउन सकिन्छ, दिगो विकास कसरी बनाउन सकिन्छ, यतापट्टि चाहिँ गाउँपालिका लागेको छ। र सबैको सहयोग भयो भने पनि हामी के गर्छौँ भने आगामी दिनमा थप यसलाई समृद्ध गरेर गाउँपालिकालाई सुखी गाउँपालिका र सुन्दर गाउँपालिका बनाउने हाम्रो छ, जे हाम्रो लक्ष्य छ त्यो उद्देश्यमा हामी सफल हुन्छौँ।
गाउँपालिकाको शान्ति सुव्यवस्थालाई कायम राख्न स्थानीय प्रशासनसँग हर बखत साझेदारी गर्नुका साथै गाउँपालिका आफैले नियमानुसार नगर प्रहरी समेत गठन गरेको छ। पालिकावासीका बीचमा हुने विभिन्न मनमुटाव र घरायसी झैझगडा एवं वाद विवादमा कानून अनुसार मेलमिलाप गराउने उद्देश्यका साथ पालिका उपाध्यक्ष कमला रोकाको नेतृत्वमा न्यायिक समिति गठन गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐनमा उल्लेख भए अनुसार उक्त समिति मार्फत न्याय निरूपण गर्दै मेलमिलापको वातावरण बनाउन धेरै कामहरू भएका छन्। यसका साथै महिला, दलित र पिछडिएका समुदायका पक्षमा पनि विभिन्न कार्यक्रमहरू तय गरेर पालिका अघि बढेको छ।
महिला सङ्घ उपाध्यक्ष कार्यक्रम मार्फत महिलाको सेक्टरमा महिला स्वास्थ्य प्रजनन सम्बन्धी भएका दूर दराजमा लुकेर बसेको त्यस्तो स्वास्थ्य समस्याहरूलाई हामीले हल गर्नुपर्छ। समस्याहरूलाई हामीले उजागर गर्दै त्यो खालको समाधानको बाटोतिर लाग्नुपर्छ। कतिपय लाजले पनि त्यस्ता दिदीबहिनीहरू स्वास्थ्य समस्यासँग लडिराखेको अवस्था हुन्छ भनेर हामीले त्यस्ता स्वास्थ्य शिविरहरू पनि सञ्चालन गरिराखेका छौँ। त्यो साझेदारी संस्थासँग साझेदारी गरेर समन्वय गरेर सहकार्य गरेर होस् या त हामीले महिला सङ्घ उपाध्यक्ष कार्यक्रम मार्फत पनि मैले त्यस्ता शिविरहरू सञ्चालन गरेको छु। हाम्रो पालिकाका त्यस्ता क्लस्टर छुट्याएर त्यस्ता ठाउँमा शिविर सञ्चालन गरिसकेपछि त्यस्ता दिदीबहिनीहरूको स्वास्थ्यमा केही सुधार भएको छ। यो बिचमा हामीसँग साझेदारी गरेका सङ्घ संस्थाहरूले पनि यति बेला धेरै थुप्रै कामहरू गर्नुभएको छ। चेतना जागरणदेखि लगेर अन्य कामहरू पनि हुन्छन्, जस्तो अब राहत पुनर्निर्माण, राहतका क्षेत्रमा, उद्धारको क्षेत्रमा यस्ता कामहरू मसिना मसिना कामहरू हुन्छन् नि, जुन सरकारको नजरमा हुँदैन, जुन काम हामीले सरकारले गर्न सकिराखेका हुँदैनौँ, त्यस्ता कामहरू गैर सरकारी संस्थाको बजेटबाट हामीले पूर्वाधारको विकास सँगसँगै हामीले अन्य यो के भन्छ मानव पुँजीको विकास के भन्छ चेतनाका कार्यक्रमहरू पनि हामीले गरिराखेका अवस्था छ।
न्यायिक समितिले पनि प्राय हामीसँग आउने विवादहरू, दर्ता हुने न्यायिक समितिको विवादहरू पनि घरेलु हिंसादेखि लगेर लेनदेनका कुराहरू पनि हामीसँग बढी हुन्छन्। घरेलु हिंसाभन्दा पनि लेनदेनका केसहरू बढी हामीसँग दर्ता हुने गरेका छन् न्यायिक समितिमा। जति पनि न्यायिक समितिमा आएका विवादहरू छन् त्यसलाई मिलापत्रद्वारा नै समाधान गरेको छ र त्यो मिलापत्रद्वारा समाधान गरेका विवादहरू अहिलेसम्म हामीले माथि हामीसँग न्यायिक समितिमा आएका जति पनि विवादहरू हुन्छन्, जति दर्ता भएका छन्, मुद्दाहरू हुन्छन्, त्यो अहिलेसम्म माथि रिफर गरेर पठाउनु परेको अवस्था छैन के होइन। हामीले यहीँ हल गरेर, यहीँ मिलापत्र गरेर यहीँ समाधान गरेका छौँ।
नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको मध्य पहाडी लोकमार्गको सहज पहुँचमा रहेको यो पालिकाका सबै वडामा सडक सुविधा पुगेको छ भने यहाँका अधिकांश जनतासम्म विद्युत, खानेपानी, सञ्चार र न्यूनतम आवश्यकताहरूको परिपूर्ति भएको अवस्था छ। त्यस्तै नपुगेका ठाउँमा विकासको उज्यालो पुर्याउने काम भइरहेको छ।
सबैभन्दा समस्या भएको खानेपानीको समस्याहरू थियो। खानेपानीहरू समस्या हुँदाखेरि मुख धुन जान, हात खुट्टा धुन जाँदा पनि तपाईँको एक लोटा पानी लिएर जानुपर्ने अवस्था थियो। त्यसलाई चाहिँ स्थानीय सरकार आइसकेपछि, विशेष त हाम्रो वडा अध्यक्ष टेकबहादुर पुन आइसकेपछि जल्दो बल्दो युवा पनि पर्नुभयो। त्यसो हुँदाखेरि मुहानहरूको खोज अनुसन्धान गरेर भए पनि यस वडामा चाहिँ लगभग लगभग हाम्रो यो साबिकको प्रतिमगढ 7 नम्बर अहिले पक्रिया यो टोल, बुकीचौर, भण्डारवनको कामी गाउँ, खोला अनि कल्लेरी यी क्षेत्रहरूमा एक घर एक धारा भइसकेको छ। यसो हुँदा हामीलाई सबैभन्दा परिवर्तन भएको चाहिँ पानीमा विशेष परिवर्तन भयो भन्ने बुझाइराखियो। अनि बाटोघाटोको क्षेत्रमा यो बाटोघाटो कहीँ पनि थिएन। स्थानीय सरकार आउनुभन्दा अगाडि हाम्रो गाउँभित्र पसिसकेको थिएन। अनि स्थानीय सरकार आइसके पछाडि चाहिँ तपाईँको यो अलिकति यो वडाको अलि बृहत भनौँ न यो बाटो, यो चाइना बगर बुकीचौर कोटझारीसम्म जोडिएको यो बाटोको विस्तार भयो। यसलाई अहिले वर्षेनी यसलाई चाहिँ स्तरोन्नति पनि गरिराखेका छौँ।
पालिकाको कुल 13,380 हेक्टर क्षेत्रफल मध्ये 3,082 हेक्टर खेतीयोग्य जमिन र 1,500 हेक्टर क्षेत्रफल सिंचित जमिन रहेको छ। यहाँ मुख्य गरी मकै, गहुँ, धान र कोदो लगायतका बालीहरू उत्पादन हुने गर्दछन्। कृषकका लागि समयमा मल र बिउ उपलब्ध गराउन पालिकाले सकेको प्रयास र पहल गर्दै आएको छ। कृषि उत्पादनमा बढावा तथा कृषकलाई व्यावसायिक बनाउनका लागि विभिन्न अन्नबाली र तरकारी खेतीको विस्तारका लागि पनि पालिकाको प्रयास सकारात्मक बाटोतर्फ गइरहेको छ। साथै पशुपालनका लागि पनि पालिकाले आवश्यक सरसहयोग गरिरहेको छ।
हाम्रो समूहले हामी लगायत 30-40 जनाले किवी खेतीको लागि, सुन्तला फलफुलको लागि हामीले धेरै अघिदेखि कोसिस गरेर हाम्रो जमिनमा हावापानीको वातावरण मूल्याङ्कन गरेर अब दीर्घकालीन सोचको लागि हामी अघि बढिरहेका हौँ। र यसको बारेमा हामीले पूर्ण सहयोग त लिएका छैनौँ आम्दानी। अब हामी आम्दानीको जाहेर छौँ। हाम्रो 5-6 वर्षको बिरुवा भएको छ। किवीको सुन्तला पनि लगाएकै छौँ हामीहरूले र किवी र सुन्तलालाई एक प्रमुख खेती गरेर हामीले उत्पादनको लागि अब सोच अघि बढिरहेका छौँ र यसलाई व्यवस्थामा धेरै टाइम लाग्यो। गाउँपालिकाले प्रदेशले पनि हामीलाई पूर्ण सहयोग गरेकै छ।
पालिकाभित्र जम्मा 49वटा सामुदायिक विद्यालय रहेका छन्। यसमध्ये 40 आधारभूत र 9वटा माध्यमिक विद्यालयका साथै स्नातक तहसम्म पठन पाठन हुने एउटा क्याम्पस पनि रहेको छ।
सानीभेरी गाउँपालिकामा शिक्षामा धेरै उपलब्धिहरू, धेरै सुधारहरू उन्मुख भएको रहेको छ। पहिला यहाँ चाहिँ प्लस अब के भन्छ यो प्रावि निमावि माध्यमिक हुँदै विद्यार्थीहरूलाई अलि टाढा टाढाको दूरीमा गएर पठन पाठन सुरुवात गर्नु पर्थ्यो भने अहिले चाहिँ हाम्रा माध्यमिक +2 अहिले उच्च माध्यमिक शिक्षाहरू अहिले सुविधाको हिसाबले राज्यले धेरै राम्रो यहाँ चाहिँ निरन्तरता दिएको छ। विद्यार्थीहरूलाई घरदेखि आधा घन्टा पौनी घन्टाको दूरीमा गएर पठन पाठन सुचारू चलिरहेको छ, भइरहेको छ र अहिले पहिलेको भन्दा धेरै नै आमूल परिवर्तन भएको छ र यहाँको समाजलाई धेरै राम्रो सानीभेरी गाउँपालिकामा राम्रो परिस्थितिको सिर्जना भएको छ।
स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भने यस पालिकाभित्र 4वटा स्वास्थ्य चौकी, 7वटा आधारभूत स्वास्थ्य केन्द्र, 3वटा सामुदायिक स्वास्थ्य इकाइ र 1वटा खोप केन्द्र गरी कुल 15वटा स्वास्थ्य संस्था रहेका छन्। सानीभेरी गाउँपालिका वडा नम्बर 7 मा 15 शैय्याको सुविधा सम्पन्न पालिका अस्पताल निर्माणाधीन अवस्थामा रहेको छ।
हस्पिटलको लागि हामी टाढा टाढा धाउनु पर्थ्यो, अहिले हामीलाई सुविधै नै छ। स्वास्थ्यकर्मी पनि रात दिन खटिरहनुहुन्छ, हामीहरू आए पनि बिरामी आउँदा खटिरहनुहुन्छ। अनि हामीलाई कस्तो छ के छ भन्ने चेक गरिरहनुहुन्छ। आएको बिरामीलाई त्यस्तो अप्ठ्यारो पर्दैन। अनि अहिले टाढा टाढा धाउनु पनि पर्दैन। हामीले अहिले जे जस्तो भए तापनि हामी नेपालगञ्ज, काठमाडौँ अनि चौरजारी धाउनु पनि पर्दैन। अनि अहिले हस्पिटलको लागि हाम्रो लागि जसरी पनि खट्नु भएको छ र जसरी पनि यो जनताको लागि सेवा गर्दै हुनुहुन्छ।
गत 2080 कार्तिक 17 गते जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको 6.4 रेक्टर स्केलको भूकम्पले यस पालिकामा पनि ठूलो जनधनको क्षति भयो। भूकम्पमा परी यस पालिकामा 12 जनाले ज्यान गुमाए भने सयौं जना घाइते भए। यहाँका कुल 6335 घर परिवार भूकम्पकै कारण घरवासविहीन हुनु परेको दुःखदायी अवस्था रहेको छ। यो दुःखलाई भरसक सामना गर्न सानीभेरी गाउँपालिकाले भूकम्प गएको दिनदेखि हालसम्म निरन्तर पीडितका पक्षमा काम गरिरहेको छ। भूकम्प लगतै उद्धार तथा राहत वितरण गर्ने, पीडितको अस्थायी आवास बनाउनेदेखि पुनर्निर्माणको योजना बनाउने कुरामा काम भइरहेको छ।
भूकम्पमा पनि सबैभन्दा पहिला चाहिँ हामीले राहत उद्धारको कामहरू हामीले अगाडि बढायौँ। हामीसँग पालिकामा भएको डोजरलाई लिएर चाहिँ तपाईँ के भने मध्य पहाडी बाटो पुरा अस्तव्यस्त थियो। अनि त्यसपछि तपाईँ के भने हरेक गाउँघरका बाटाहरू पुरै चाहिँ के थियो भन्नुहुन्छ भने अब पुरा पहिरो आएर बन्द थियो। त्यति बेला हस्पिटलमा बिरामी लैजाने अवस्था थिएन। त्यो रातमा सबभन्दा पहिला के गर्यौँ भन्नुहुन्छ भने डोजरलाई अगाडि लायौँ। निजी डोजरहरू र पालिकाको डोजरलाई चाहिँ हामीले अगाडि लाएर राति नै बाटो खोल्यौँ। हामीले 1 बजे नै बाटो खोल्यौँ। बाटो खोलिसकेपछि हाम्रा दुईवटा एम्बुलेन्सहरू हामीले परिचालन गऱ्यौँ। त्यसपछि सबै गाडीहरू, सबै अरू मान्छेहरूका चाहिँ हाम्रा गाउँलेका चाहिँ तपाईँको मोटरसाइकलहरू प्रयोग गरी गाडीहरू प्रयोग गर्न करिब हामीले चाहिँ 150 भन्दा बढी मान्छेहरूलाई हामीले हस्पिटलमा लग्यौँ, राति नै लग्यौँ। त्यसमा 89 जना मान्छेहरूलाई हामीले बाहिर रिफर गरेर औषधि उपचार पनि गऱ्यौँ। दुःखद कुरा हो, के भयो भन्नुहुन्छ भने त्यस राति चाहिँ हामी 12 जना चाहिँ हाम्रो गाउँपालिकाबाट मृत्यु हुनु पर्यो। त्यसमा सबभन्दा बढी बालबालिका र महिला हुनुहुन्थ्यो। अनि त्यसपछि हामीले 2 दिनसम्म हाम्रो उद्धारै चल्यो। त्यसमा तुरुन्तै भोलिपल्ट रेड क्रस पनि आइपुग्यो, आर्मी, नेपाल आर्मी, पुलिस पनि आइपुगे। त्यसपछि चाहिँ हामीले चाहिँ के गर्यौँ भन्नुहुन्छ भने पुरै चाहिँ यो राहत वितरणमा लाग्यौँ। हामीले 3 महिना लगातार हामी राहत वितरणमा लाग्यौँ। 3 महिना राहत वितरण पनि अरूभन्दा छिटो छरितो तरिकाले, राम्रो तरिकाले मान्छेलाई 7000 भन्दा बढी तिरपालहरू, अब 4-5 हजार कम्बलहरू वितरण गरियो। सयौँ टन हामीले चाहिँ खाद्यान्न वितरण गऱ्यौँ। त्यसमा पशु चौपायाहरू पनि मृत्यु भएको थियो। त्यसको पनि चाहिँ तपाईँ गाड्ने काम, दाह संस्कार गर्ने काम हामीले थुप्रो गऱ्यौँ। त्यति बेलाको भयावह स्थिति थियो। अनि सबै संस्थाले हामीलाई सहयोग पनि गर्नुभयो।
गाउँपालिकाले समग्र विकास र समृद्धिको योजनालाई प्रभावकारी कार्यान्वयन गर्नका लागि पालिका अन्तर्गतका कुल 11वटै वडा मार्फत विभिन्न कामहरू भइरहेका छन्।
स्थानीय तह बनिसकेपछि अब तपाईँ चाहिँ अहिले सडक झन्डै त मेरो वडाभित्र हामीले त 23 किलोमिटर तपाईँ चाहिँ कच्ची सडक चाहिँ हामीले खनेका छौँ। र त्यसपछि चाहिँ विद्युत तपाईँको चाहिँ लगभग हाम्रो चाहिँ जो टोल हो 3वटा टोल, अहिले 4वटा टोल चाहिँ हाम्रो जो छ यसमा तपाईँको चाहिँ 80% चाहिँ घरमा चाहिँ हामीले विद्युत चाहिँ बालेका छौँ, 20%मा बाँकी छ। र खानेपानीका हिसाबले तपाईँ चाहिँ 271 घरमा चाहिँ हामीले एक घर एक धारा बनाएका छौँ, अरू बाँकी नै छ। र सिँचाइका हिसाबले जहाँ तपाईँ चाहिँ माथि अब हामीसँग 16 छ कुलो मुहानहरू त्यसमा चाहिँ लगभग लगभग चाहिँ सबै हामीले पक्की कुला बनाएका छौँ, केही अपुरा छ। बाँकी नदीबाट चाहिँ लिफ्टिङ गर्ने कुरा चाहिँ बाँकी छ। अहिले हामीले एउटा चाहिँ लिफ्टिङको चाहिँ गत वर्ष तयारी गरेका छौँ। र अब स्कुलको पनि मैले जो पहिला भने अहिले स्कुलका चाहिँ पक्की भवनहरू बनाएका छौँ, भले तपाईँ चाहिँ भूकम्पले गर्दा केही तपाईँको क्षति चाहिँ अब गरेको छ यो अवस्था हो। त्यो कारणले गर्दाखेरि हिजो हामी चाहिँ आउँदाखेरि जहाँ थियौँ त्यसलाई हेर्ने हो भने अब तपाईँ चाहिँ धेरै तपाईँको चाहिँ हामीले गऱ्यौँ भन्ने चाहिँ लाग्छ।
हामीले गाउँ गाउँमा कृषि रोड चाहिँ सञ्चालन गरिरहेका छौँ र जस्तो चाहिँ यहाँ गिठोखोर जिउला प्रतिमघाट भण्डारा हुँदै चाइना बगरसम्मको एउटा चाहिँ करिब करिब 2 किलोमिटरको रोड त्यहाँ गरेका छौँ भने धैरनीदेखि लिएर चौरजारी सीमा क्षेत्रसम्म करिब करिब 1 किलोमिटर रोड त्यहाँ पनि चाहिँ कृषि रोड सञ्चालन गर्न सफल गरेका छौँ भने यता मध्य पहाडी रातामाटा परियार टोलसम्मको पनि एउटा चाहिँ कृषि रोड सञ्चालन गर्न सफल भएका छौँ भने जनताका अनुभूत चाहिँ अब समस्या हुँदाहुँदै पनि अब जनतालाई त कहिले पनि चित्त बुझाउन सकिन्न, तर पनि चाहिँ जे होस् मैले चाहिँ आफू पनि सन्तोष भएको र जनता पनि अब सन्तोष भएको महसुस गरेको छ।
जति विकास निर्माणका कामहरू भएका छन् त्यसलाई हामीले असाध्यै प्राथमिकताकरण गरेर पहिलो आवश्यकता के हो, त्यहाँको जेन्युन आवश्यकता के हो, त्यहाँ कसरी मान्छेलाई चाहिँ समृद्धि गर्न सकिन्छ, कसरी रोजगारी दिलाउन सकिन्छ भनेर हामीले सर्वपक्षीय, सर्वदलीय र सरकारले चाहिँ अन्तिममा चाहिँ राय सल्लाह लिएर निर्णय गरेर हामी अगाडि नै बढेका छौँ। र हामीले रोजगारसँग सम्बन्धित, शिक्षा स्वास्थ्यसँग सम्बन्धित र त्यहाँको सम्पूर्ण विकाससँग सम्बन्धित भएर नै हामी अगाडि अहिलेसम्म बढिरहेका छौँ।
जनताका चाहिँ आधारभूत आवश्यकताहरूभित्रमा अब हामीले खानेपानी, सिँचाइ, त्यस पछाडि चाहिँ स्वास्थ्य, शिक्षा लगायत कृषिलाई विशेष प्रायोरिटीमा राखेको थिएँ मैले पनि। अहिले यो 80 कार्तिक 17 गतेको गएको महामारी भूकम्पले गर्दाखेरि अब ती संरचनाहरूलाई चाहिँ हामीले पूर्णता दिन सक्ने अवस्था रहेन। अहिले चाहिँ जनतालाई चाहिँ एकदम बाँस घाँस कपासको एकदमै अप्ठ्यारो स्थिति छ। त्यसले गर्दाखेरि हामी निश्चय रूपमा पनि अब यो भूकम्पलाई चाहिँ अब पुनर्निर्माणतिर जोड्दै र हाम्रा चाहिँ आधारभूत आवश्यकतालाई पूर्तिपूर्ति गर्दै हामी खानेपानी, शिक्षा, स्वास्थ्यलाई चाहिँ पहिलो प्रायोरिटी राखेर हामी जनताका आवश्यकतालाई चाहिँ पुरा परिपूर्ति गर्न लागिरहेका छौँ।
अब सानीभेरी 5मा गर्नुपर्ने कामको लागि अब सङ्घमा प्रदेशमा लगायत लिएर मैले विद्युतको कुरा जो प्रतिबद्धता गरेको थिएँ 2 करोड 49 लाखको विद्युतको टेन्डर आउनु भई अन्तिम फिनिसमा भइसकेको छ। त्यसपछि खानेपानी तथा सिँचाइ कार्यालयबाट पनि हाम्रो वडमा जहाँ जहाँ एक घर एक धाराको कुरा भइरहेको छ। यसका लागि अब 2-2.5 वर्षको अवस्थामा मैले सानीभेरी 5मा नमुनाको रूपमा सङ्घ प्रदेश र स्थानीय तह।
विशेष गरी सुशासनका कुराहरू थियो। त्यो सुशासनको कुराहरूमा चाहिँ हामीले चाहिँ समितिहरू, उपभोक्ता समितिहरू खास रूपमा चाहिँ उनीहरूले चाहिँ आफ्नो कामलाई चाहिँ पारदर्शिता गर्ने र एउटै व्यक्ति चाहिँ पटक पटक चाहिँ दोहोरिएर चाहिँ समितिमा नबस्ने भन्ने खालको कुरा थियो। त्यसले चाहिँ पारदर्शिता कतै दिइरहेको थिएन र त्यसले सुशासनमा चाहिँ कतै समस्या अल्झाइरहेको थियो। त्यसकारण त्यसलाई चाहिँ हामीले हल गरेर चाहिँ अगाडि बढ्न सक्यौँ। लगायतका चाहिँ हामीले चाहिँ अब भूकम्पसँग जोडेर पनि अब धेरै कुराहरू जो थियो पछिल्लो चरणमा चाहिँ तिनी कुराहरू चाहिँ हामीले चाहिँ गरेर चाहिँ अब हाम्रो वडाबाट दिने घर दैलोको सरकारको प्रत्याभूति दिने काम चाहिँ हामी चाहिँ गर्न सक्यौँ।
यहाँको जनताको चाहिँ जो माग छ त्यो माग बढी के थियो भने सडक बाटो हुनुपर्छ भन्ने थियो। हामीले अधिकांश वडामा बाटो पुर्याइसकेका छौँ, दुई चारवटा टोल अझै बाँकी छन्। सबभन्दा पहिला जनताको माग बाटो चाहियो, हामीलाई तलमाथि गर्ने, हाम्रो चाहिँ कृषि सामग्रीहरू ढुवानी गर्नुपर्ने अनि घर बनाउँदाखेरि सामग्री ढुवानी गर्नुपर्ने, यसको लागि हामीलाई बाटो चाहिन्छ। बाटोको माग अनुसार हामीले धेरै अधिकांश भूगोलहरूमा बाटो खनिसकेका छौँ। ती बाटाहरूलाई पनि स्तरोन्नति गर्नु छ र केही बाटा समाजमा पुर्याउनु छ, टोलमा पुर्याउनु छ, यति नै छ। त्यसपछि हामीले खानेपानीको अलि तीव्र माग थियो। खानेपानी जति सक्यो प्रत्येक वर्ष खानेपानीमा बजेट खर्च गरिराखेका छौँ, तैपनि पुगेको छैन। एक घर एक धारा बनाउने हाम्रो लक्ष्य हो, यसको सुरुवात भइसकेको छ।
बजेटको अभाव छ। अनेकौँ समस्याका बावजुद पनि हामीले अगाडि बढ्न परेको छ र हामी निरन्तर रूपमा अगाडि बढिराखेका छौँ र हामीलाई बजेटको अभाव हुँदाहुँदै पनि हामीले थोरै बजेटमा पनि सिर्जनात्मक ढङ्गले, कलात्मक ढङ्गले अगाडि बढ्दै गर्दाखेरि सानो बजेटबाट पनि ठुलो एउटा उपलब्धि हात पार्ने खालका हामीले वडामा त्यस्ता खालका विकास निर्माणका कामहरू पनि हामीले गरेका छौँ।
विभिन्न किसिमका चाहिँ सङ्घ संस्थाहरू, विभिन्न किसिमका चाहिँ तपाईँको राजनीतिक दलहरूसँग मिलेर चाहिँ सहकार्य गर्दै अगाडि बढेका छौँ र सबैसँग मिलेर सहकार्य गरेर अगाडि बढेर चाहिँ काम गर्दै गर्दा मलाई चाहिँ एकदम ठुलो आत्मबल आएको छ। र वडा नम्बर 9 मा चाहिँ यहाँ मौजुदा राजनीतिक पार्टीहरू चाहिँ एकदम मसँग सहकार्य गरेर चाहिँ मलाई सहयोग पनि गरिराख्नु भएको छ र सँगसँगै हिँड्ने जमर्को मैले मेरो तर्फबाट जनप्रतिनिधि हिसाबले मैले पनि गरिराखेको छु।
सबैभन्दा आमूल परिवर्तन हामीले शिक्षामा ल्याएका छौँ। त्यो सँगसँगै हामीले शिक्षामा अझै गुणस्तर दिनको निम्ति शिक्षा नीतिहरू नै फेरबदल गरेर अब आउँदो गाउँसभाबाट केही न केही शिक्षाका निम्ति योजनाहरू पारित गरेर अगाडि अलिक कानुनको रूपमा बनाएर जानुपर्छ भन्ने छ। आज व्यवहारको रूपमा हामीले कानुनमा चुकेका व्यवहारमा हामी जतिसुकै भाषण गरे पनि जतिसुकै गरे पनि हामीलाई ऐन कानुनले छेकेकोले अलिकति हामीले सुधार गर्ने कार्यमा पनि अगाडि बढेका छौँ।
जनताका आकाङ्क्षाहरू धेरै छन्, हामीसँग स्रोत साधन थोरै छ। अब अभावमा चाहिँ मान्छेहरू धेरै छन् यहाँ। तैपनि चाहिँ हामीले जति चाहिँ स्रोत साधनहरू छन् त्यही स्रोत साधनहरूलाई केन्द्रीकृत गरेर खानेपानी, सिँचाइ, त्यसपछि गएर भौतिक पूर्वाधारतिर अलिकति जोड गरिरहेछौँ। अहिले मानवीय कार्यक्रमहरू भन्दाखेरि अलिकति स्रोत साधनहरूको कमीले गर्दा अब शिक्षा भनौँ न, त्यस्तो खालको शिक्षातिर पनि हामी चाहिँ लगानी गरिरहेछौँ।
पालिकाको सेवा प्रवाहलाई प्रभावकारी बनाएर नागरिकलाई सहज ढङ्गले सेवा दिन पनि सानीभेरी गाउँपालिका आफ्नो ठाउँमा प्रतिबद्ध रहेको छ। यसका लागि जनप्रतिनिधि र कर्मचारी बीचको एकता र सकारात्मक सोचले धेरै ठूलो टेवा पुगेको छ।
सानीभेरी गाउँपालिकाले समग्रमा सार्वजनिक सेवा विकास र सुशासनलाई व्यवस्थित गर्नको लागि विभिन्न संयन्त्रहरू निर्माण गर्दै आइरहेको छ। खास गरी यहाँका जनताको माग, इच्छा र चाहनालाई र जनप्रतिनिधिहरूले लिएको सङ्कल्पलाई पुरा गर्नका लागि कर्मचारी संयन्त्र लागि परेको छ। खास गरी हामीले सेवा प्रवाहलाई व्यवस्थित र प्रभावकारी बनाउन लागि विभिन्न टुलहरू प्रयोग गर्दै आइरहेका छौँ। सार्वजनिक सुनवाई, त्यसै गरी गुनासो सुनवाई संयन्त्र, निशुल्क टोल फ्री नम्बरको समेत व्यवस्था गरिएको छ। सानीभेरी गाउँपालिकाले गत आर्थिक वर्षमा बेरोजोमा न्यून अङ्क हासिल गरेको छ। समग्रमा बेरोजोमा 0.90 सहित बेरोजोलाई 1 अङ्क झार्न सफल भएका छौँ। त्यसै गरी सानीभेरी गाउँपालिकाले कार्य सम्पादनमा उत्कृष्ट स्थान हासिल गरेको छ। 72 अङ्कसहित सानीभेरी गाउँपालिका जिल्लामा प्रथम र कर्णाली प्रदेशमा द्वितीय स्थान हासिल गरेको छ। त्यसै गरी स्थानीय तह संस्थागत मूल्याङ्कनमा सानीभेरी गाउँपालिकाले 96.75 अङ्कसहित उत्कृष्ट स्थान हासिल गरेको छ भने वित्तीय जोखिम मूल्याङ्कनमा सानीभेरी गाउँपालिकाले 96.50 अङ्कसहित उत्कृष्ट स्थान हासिल गरेको छ। यसरी सानीभेरी गाउँपालिकाले समग्रमा यहाँको विकास व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि कर्मचारी, जनप्रतिनिधि र यहाँका स्थानीयहरूको जुन एउटा सङ्गठनात्मक एकता छ त्यसलाई चाहिँ व्यवस्थित गर्नका लागि अझै सानीभेरी गाउँपालिकाले विभिन्न कामहरू गर्नुपर्ने देखिन्छ। खास गरी दोस्रो आवधिक योजना मध्यमकालीन खर्च संरचना निर्माण भइसकेपछि हाम्रो न्यून स्रोतलाई व्यवस्थित रूपमा परिचालन गर्नका लागि हाम्रो विनियोजन कुशलता पनि हामीले बिस्तारै चाहिँ सुधार गर्दै गइरहेका छौँ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका तीन तहका सरकारमध्येको एक स्थानीय तह छाम्दा भेटिने, हेर्दा देखिने सबैभन्दा महत्त्वपूर्ण र जनतासँग प्रत्यक्ष रूपमा जोडिएको सरकार हो। यसकारण पालिकाबाट हुने विकास गतिविधिलाई थप प्रभावकारी र नतिजामुखी बनाउनका लागि जनप्रतिनिधि, कर्मचारी, आम मतदाता र पालिकावासी एवं सम्बन्धित सरकारवाला सबै गम्भीरताका साथ अघि बढ्न जरुरी छ। धन्यवाद।